कुन कुन साधना गर्दा ईश्वर प्राप्त गर्न सकिन्छ वा साधना गरेर ईश्वरै प्राप्त गर्न सकिँदैन भने मैले किन साधना गर्ने भन्ने प्रश्न यदि मनमा उठ्छ भने यसलाई गहिरोसँग हेरौँ कि मैले जबसम्म साधना ठिकसँग गर्दिनँ तबसम्म मेरो शरीरको कोष कोषमा लुकेको कर्मको वासना कसरी सिद्धिन्छ, कसरी निर्जरा हुन्छ मेरो वासना। संसारले त मेरो वासनालाई निर्जरा गर्न मद्दतै गर्दैन, संसारले त मेरो वासना बढाउँछ। यो मात्रै लुगा किनेको थिइस्, हेर त यसको लागि यो लुगा पनि चाहिन्छ, वासना थपिदियो। तैँले त यति महिनाको लाख रुपियाँ आम्दानी गर्थिस्, फलानुले त 10 लाख रुपियाँ आम्दानी गर्छ, हेर वासना थपिदियो। त त यस्तो छस्, फलानु व्यक्ति यस्तो छ, वासना थपिदियो। संसारको काम हो मेरो वासनालाई बढाएको बढाइ गर्ने। साधनाले के गर्छ? वासनालाई एक ठाउँमा केन्द्रित गर्छ। साधनाले वासनालाई संसारतिर भट्किनबाट मलाई बचाउँछ, मलाई एक ठाउँमा केन्द्रित गर्छ र वासनालाई एकै ठाउँमा राखेर निर्जरा गर्ने प्रयास गर्छ। एउटा अर्को प्रयोगबाट पनि हामी यसलाई हेर्न सक्छौँ। जस्तो कुनै कोठामा, अँध्यारो कोठामा थुप्रो दियाहरू बाल्नुहोस्, बत्तीहरू बाल्नुहोस्, दियो सबभन्दा राम्रो हुन्छ। ती बत्तीहरूलाई तपाईँले एकपछि अर्को बत्ती हेर्दै हेर्दै जानुभयो भने त्यो सबै बत्तीको ज्योति बराबरै देखिन्छ। तर एकछिन यसरी 5-7 मिनट हेरिसकेपछि तपाईँले के गरिदिनुहोस् भने अरू सबै दियालाई बुझाइदिनुहोस् या बाहिर निकालिदिनुहोस्, एउटा मात्रै दिया राख्नुहोस्। अब त्यहाँ एउटा मात्रै दिया राखेर खुला आँखाले, आँखा नझिम्काइकन अपलक निरन्तर त्यो दियोलाई हेरिराख्नुहोस्। एकछिनसम्म निरन्तर त्यो दियोलाई हेरिराख्नुभयो भने एकछिनपछि त्यो ज्योति, दियोको ज्योति केही बेरको लागि त्यहाँबाट लुप्त हुन्छ, केही बेरको लागि हराउँछ। हेर्दै जानुभयो भने एकछिनपछि त्यो वस्तु हराउँछ। किन? एकाग्रता। एकाग्रता के हो? धेरै कुरा छोडेर एउटा काम गरेँ, त्यो एकाग्रता हो। अब अघि धेरै दियाहरू थिए, म एकाग्र हुन सक्दैन थिएँ, अब एउटा मात्रै दियो बच्यो, म एकाग्र हुन सकेँ। तर म एकाग्रतामा केही बेर टिकेँ भने मेरो एकाग्रताको विषय गायब हुन्छ र समग्रताको अनुभव हुन थाल्छ। म संसारमा दौडिरहेको थिएँ, त्यो धेरै विषयहरूप्रति, धेरै दियाहरूप्रति दौडिरहेको हो। म साधना गर्दैछु, धेरै दियालाई छोडेर एउटा दियालाई मात्रै हेरिरहेको, एउटा मात्रै दियोको ज्योतिलाई हेरिरहेको। अब के भयो? मेरो 50 ठाउँमा फर्केका वासनाहरू, धेरैतिर फर्केका वासनाहरू अब साँगुरिएर खुम्चिएर एउटा काम गर्न लागे जम्मा, र म भित्रका सबै वासनाहरू एक ठाउँमा आए। एक ठाउँमा वासना आयो भने वासनाहरूबाट मुक्त हुन सजिलो हुन्छ। एक ठाउँमा वासनाहरू आए र एक ठाउँमा वासना आउने बित्तिकै जसरी एउटा मात्रै दियोमा मैले हेरिराखेँ भने धेरै बेर पनि हेर्नु पर्दैन, 3-4 मिनटमै तपाईँलाई अनुभव हुन थाल्छ, ज्योति देख्दा देख्दै गायब हुन्छ त्यहाँबाट। केही बेरको लागि ज्योति हराउँछ, अनि फेरि आउँछ, फेरि हेर्नुहोस्, फेरि हराउँछ, फेरि आउँछ, फेरि हराउँछ, फेरि आउँछ। तत्काल अनुभव हुन्छ कि थुप्रो वासनाहरू जीवनमा छन् भने वासनाहरू बढ्छन्, घट्दैन। एउटा मात्रै मूल वासना जीवनमा भयो, ईश्वर पाउनु छ, ध्यान लगाउनु छ, यही मात्रै मूल वासना भयो भने त्यो एउटा मूल वासना पनि बेला बेला गायब हुन थाल्छ। एकाग्रता नै अन्ततोगत्वा समग्रता बन्छ। त्यसकारणले साधना गर्ने व्यक्ति नगर्ने व्यक्तिभन्दा धेरै बढी बुद्धिमान हो, धेरै बढी चेतनशील व्यक्ति हो त्यो व्यक्ति जो साधना गरिरहेको छ। कसको तुलनामा? जो साधना गर्न सुरु गरेको छैन। साधना गर्न सुरु नगरेको व्यक्ति जीवनका दर्जनौँ वासनाहरूमा डामाडोल भइरहेको छ। साधना गर्न सुरु गरेको व्यक्तिले सबै वासनालाई एक ठाउँमा हालिदिएको छ। त्यसकारणले साधना नगर्ने व्यक्तिभन्दा साधना सुरु गरेको व्यक्ति अत्यन्तै भाग्यमानी हो, बुद्धिमानी हो। तर साधना गर्दै गरेको व्यक्तिभन्दा पनि त्यो व्यक्ति बढी भाग्यमानी हो जो व्यक्तिले आफूभित्र अनुभव गर्यो कि मेरा साधनाले मलाई कहीँ पनि पुर्याएनन्। अब आफूभित्रको अनुभव, त्यो अचानक त्यो अनुभवले, अचानक यो अनुभवले जसरी भगवान बुद्धलाई आफ्नो निर्वाणभन्दा पहिले भएको थियो, ठिक त्यही अवस्थामा ल्याउँछ। अब खोज्नु केही छैन, दौडिनु कहीँ छैन, संसारका वासना छुटे, अध्यात्मको वासना पनि छुट्यो। ध्यान दिनु होला, अध्यात्मको वासना पनि एउटा वासना हो, तर यो वासनाको घनीभूत रूप हो, यो इन्टेन्स रूप हो, यो अत्यन्तै डेन्स रूप हो, यो एक ठाउँमा ल्याएको। अब यो पनि छुट्यो, कुनै वासना नै छैन हृदयमा, कुनै दौड नै छैन, अब मात्र सजगता, मात्र स्थिरता, मेरो चेतना ठिक ब्रह्मचेतना बन्न थालिहाल्छ। अब अचानक आउँछ त्यो घडी। त्यसकारणले साधना गर्नु छ, तर साधनाको सिमाना पनि थाहा पाएर गर्नु छ। थाहा पाउँदा पाउँदै पनि साधनामा आफ्नो चेतनालाई पुरै लगानी गर्नु छ। चेतनालाई लगानी गर्दै मैले गएँ भने कुनै बेला मेरो जीवनमा अचानक त्यो ठहराव आउँछ, रुके पाओ तो मिले गाउँ, टक्क त्यो ठहराव आउँछ। जुन घडी म कहीँ गइरहेको न म अगाडि झुकेको छु, अगाडि झुक्नु यानि रजस चेतना, पछाडि ढल्नु यानि तमस चेतना। न म अगाडि झुकेको छु न पछाडि ढलेको छु, म मध्यमा स्थिर छु, स्थित छु। त्यतिखेर अचानक सबै स्थितिबाट म मुक्त हुन्छु। कुनै पनि वासना बाँकी रहँदैन, कुनै कर्मबन्धन बाँकी रहँदैनन्, कुनै प्यास, कुनै इच्छा बाँकी रहँदैन। अचानक म र सत्यको बिचमा कुनै दूरी नै बाँकी रहँदैन। म र परम सत्य, अब परम सत्य हो कि म हो चिन्न गाह्रो हुन्छ, सकियो त्यो। सबै कुराहरू समाप्तिमा आए। यो हो सर्वकर्माखिलम पार्थ ज्ञाने परिसमाप्यति। सबै कर्महरू पार्थ ज्ञानमा गएर सकिनेछन्। ज्ञान के हो? यो अवस्था हो जहाँ मेरो चेतनाले अब अरू केही कुरा जान्न बाँकी छैन, केही कुराबाट भाग्न पनि मेरो चेतनाले खोजेको छैन, उसलाई केही अरू कुरा जान्नुपर्ने पनि शेष छैन, कतैतिर फर्केको छैन, न पूर्व न पश्चिम न उत्तर न दक्षिण। यो चेतना त जहाँ गयो त्यहीँ रोकिन्छ। त्यही भएर भगवान बुद्धको एउटा नाम छ तथागत। तथागत भनेको जस्तो आए उस्तै गए, स्थिर भए, कुनै छाप छैन। त्यही भएर भगवान बुद्धको बारेमा जसले गहिरोसँग बुझ्छ उनले के भन्छन् भने यी यस्ता पन्छी थिए जो आकाशमा उडे, पृथ्वीमा हिँड्ने नि। पृथ्वीमा हिँड्ने व्यक्तिले त पदचाप छोड्छ नि, पदचिन्ह छोडिदिन्छ। यिनले पदचिन्ह नै छोडेनन्। किन पदचिन्ह छोडेनन् भने जो व्यक्तिको जीवनमा वासना सकियो, दौडधुप सकियो र साधना पनि सकियो, त्यो व्यक्तिको जीवनमा कुनै पनि पदचाप रहँदैन। त्यही भएर हामीले यस्ता परम पुरुषहरूको इतिहास लेखेनौँ, पुराण लेख्यौँ। भगवान कृष्णको इतिहास तपाईँले कहीँ पनि पढ्न पाउनुहुने छैन, भगवान रामको इतिहास पढ्न पाउनुहुने छैन। इतिहास त त्यो व्यक्तिको पढिन्छ जसले पदचिन्ह छोड्यो, जो पछाडि ढल्केको थियो या अगाडि झुकेको थियो त्यो व्यक्तिले मात्रै इतिहास बनाउँछ। जो बिचमा स्थिर भयो यो व्यक्तिको वरिपरि केही पनि इतिहास लेख्न सकिँदैन। के लेख्नुहुन्छ अब? इतिहासमा लेख्न लायक केही पनि हुँदैन। बस पुराण कथा जन्मिन्छन् त्यहाँबाट। यो व्यक्ति परम हुन जान्छ। साधना गर्नु छ र साधनाबाट पनि आप्त काम हुनु छ। संसारबाट त मलाई आप्त काम हुनु छ, त्यसको लागि मलाई साधनाले मद्दत गर्छ। साधना के हो? सबै संसारलाई समेटेर बनेको सिङ्गो संसार हो साधना। सबै वासनाहरूको घनीभूत रूप हो साधना। तर यसबाट पनि त मलाई मुक्त हुनु छ, यसमा पनि त म अड्किनु छैन। त्यसकारणले साधना त्यस्तो पुल हो जुन पुल तरिसकेपछि आहा कति काम लाग्यो भनेर काँधमा बोकेर हिँड्ने आग्रह जन्मिँदैन। मैले बोकेर हिँड्न सक्ने भन्दा धेरै ठुलो पुल हो। मलाई पारी त पुर्यायो, धन्यवाद भावले त म भरिएँ, अनुग्रहले त म भरिएँ, तर अब त्यो पारी पुर्यायो, ओहो यत्रो प्यारो कुरालाई मैले कसरी छोडौँ यहाँ, म बोकेर लिएर जान्छु, भोलि बिहान पनि त फेरि मलाई पुल चाहिन्छ नि भनेर म बोक्न त थाल्दिनँ। ठिक त्यही प्रकारको साधना औषधि जस्तो हो। सुरुमा डाक्टरले मलाई, चिकित्सकले मलाई औषधि दिन्छ। त्यो औषधि के हो? विभिन्न प्रकारका भोजनको सङ्ग्रहित रूप न हो, विभिन्न प्रकारका पदार्थहरूको कन्डेन्स रूप हो, घनत्व प्राप्त रूप हो। अब औषधि म खाएँ, औषधि खाएपछि मेरो रोग निको भयो, होइन यो औषधिले त मलाई यति निको बनाएको छ, यो औषधि म रोजै खान्छु भन्यो भने त्यो औषधिको कारणले मर्छु म अब। त्यस कारणले जीवनका अरू झन्झट छोडेर औषधि खानु छ, तर एक दिन औषधि पनि खान छोड्नुपर्नेछ। त्यो दिन कहिले आउँछ कसैले पनि भन्न सक्दैन। त्यस कारणले म औषधि नै खान्न भन्ने आग्रह पनि नगरौँ। र धेरै औषधि खाने मान्छेहरूलाई अत्यन्तै बानी लागेको हुन्छ, हरेक दिन फेरि औषधि खाने आग्रहले भरिन थाल्छन्। यो पनि दुराग्रह हो जीवनमा। बिस्तारै यी दुवै प्रकारको चेतना मेरो जीवनमा आउन्। साधना प्रारम्भ गरेको छैन भने मैले साधना प्रारम्भ गरौँ। साधना प्रारम्भ गरिसकेको छु भने साधना बन्द गर्ने नसोचौँ, साधनालाई बढाउने सोचौँ। र साधना पुरै बढेको छ मेरो भने एक न एक दिन साधनाको बिउ पनि मभित्र मर्नेछ। निश्चित रूपमा भगवान बुद्ध या भगवान कृष्ण त्यो व्यक्तिको नाम हो जो साधनारत अब छैनन्, जसलाई आवश्यकै छैन, जो पुगिसक्यो, जो स्थिर भइसक्यो, रोकिसके, जसको न पिठ्यौँले पछाडि तानेको छ न पेटले अगाडि तानेको छ। पेटले अगाडि तान्छ त्यो व्यक्तिलाई जो राजसी छ, पिठ्यौँले पछाडि तान्छ त्यो व्यक्तिलाई जो तामसी छ। ऊ त बिचमा बस्यो, जसको न पिठ्यौँ ठुलो छ न पेट ठुलो छ, जो स्थिर भयो, जो रोकियो, टक्क रोकियो, सबै कुरो जहाँ समाप्त भयो। त्यही भएर बाइबलमा जब निकोदेमसले भगवान ईसा मसीहलाई सोधे कि भगवान हजुरको ईश्वरको दरबारमा के चाहिँ हुन्छ, एउटा केही न केही सङ्केत त भन्नुहोस्। त भगवान ईसा मसीह भन्नुहुन्छ, there shall be time no longer. त्यहाँ बस समय हुने छैन, समय रहने छैन, घडी कामै लाग्ने छैन जहाँ। त्यस कारणले बुद्धहरूको घडी हुँदैन, घडीको केही पनि अर्थ छैन। घडीले सांसारिक समय मात्रै नाप्छ, त्यो सनातनलाई कहिले पनि घडीले नाप्न सक्दैन। मेरो बाहिरको घडीले त मलाई काम लाग्छ, तर जीवनभित्रको घडी टुटोस्। हरेक साधनाले जैविक घडीलाई तोडेर साफ बनाइदिन्छन्। कहीँ जानु नै छैन, कहीँ पुग्नु नै छैन त घडी किन चाहियो? कहीँ पनि छैन। जहाँ मृत्यु र जीवनको बिचमा पनि रोज्नुपर्ने कुरा शेष रहँदैन, जहाँ दुःख र सुखको बिचमा पनि रोज्नुपर्ने कुरा शेष रहँदैन, त्यहाँ स्थिरता आउनेछ। यसैलाई भगवान जे कृष्णमूर्ति चोइसलेस अवेरनेस भन्नुहुन्छ। म अवेर त छु, सजग त छु, तर केही कुरो रोजेको छैन। के प्रति सजग थाहै छैन, के प्रति सजग आवश्यकै छैन, बस म सजग छु। साधनाबाट पनि आप्तकाम भएको दिन म ऐना बन्ने छु, त्यस्तो ऐना जुनमा कसैको चित्र पनि आएर टाँसिने छैन। म कुनै पनि चित्रको छाप कहिले पनि नपर्ने ऐना हुनेछु, जुन ऐनाले केवल आफूलाई देखाइराख्नेछ। यस्तो अर्को ऐना पनि हुन्छ जुन ऐनामा म आफू मात्रै देखिरहन्छु, त्यो ऐनाले अरू कसैलाई पनि देखाउँदैन। संसारको ऐना त्यस्तो छ जहाँ जो व्यक्ति गयो उसैलाई देखाइदिन्छ, तर आत्माको ऐना यस्तो छ कि त्यसले म बाहेक कसैलाई पनि देखाउँदैन, निरन्तर मलाई देखाएको देखाइ गर्छ, मेरो पुरै पुरै घनत्वमा मलाई देखाउँछ, पुरै मलाई देखाउँछ। जुन घडी मेरो जीवनमा साधना सकिनेछन् ठिक त्यसै घडी म ऐना बन्नेछु।